नमस्ते, बिहानको लगभग 8:30 बज्यो। यतिखेर इलामको श्रीअन्तुमा बसेर बोलिरहेको छु र यो ठाउँ यति सुन्दर छ, यति मनमोहक छ, यति रमाइलो छ कि यहाँबाट यहाँ आइसकेपछि सम्पूर्ण संसारभरि छरिनुभएका दर्शकहरूको लागि सानो केही जानकारीमूलक एउटा फेसबुक लाइभ नगरी मनले नै मानेन। त्यसकारणले तपाईँहरू कतै सुतिरहनु भएको होला र सुतेर उठेपछि हेर्नुहुन्छ होला यो, जहाँबाट जहिले हेरिरहे पनि इलाम मेरो पहिलो पटक हो। मलाई दुःख लागेको छ, अहिलेसम्म म इलाम आउन पाएको थिइनँ, त्यो अवसर जुरेको रहेनछ मलाई। तर आज जे होस् इलाममा आउने अवसर जुर्यो। त्यसका लागि धेरै हाम्रा साथीभाइहरू हुनुहुन्छ, सहकर्मी साथीहरू, उहाँहरूलाई म अहिले देखाउँछु पनि। उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साँच्चै नै इलाम हामीले सुने धेरैजना त आइसक्नु भएको छ होला, इलामका धेरै साथीहरू हुँदा पनि म आउन पाएको थिइनँ। तर आज इलाम आउँदाखेरि साँच्चै नै एकदमै सौभाग्यशाली महसुस गरेको छु। यो अत्यन्तै सुन्दर ठाउँ, अत्यन्त सुन्दर यो श्रीअन्तुमा अहिले हामी छौँ। यी कटेजहरू हेर्नुहोला कति रमाइलो देखिन्छन्। हामी विदेशका पोस्टर्स भिडियोजहरू कहिलेकाहीँ हेर्छौँ, एकदमै मनमोहक लाग्छ, एकदमै त्यस्तो हेर्दा ओहो यस्तो ठाउँ जान पाए हुन्थ्यो भनेर बडो हामी कल्पना गर्छौँ अथवा सपना बनाउँछौँ अथवा आफ्नो चेकलिस्टमा त्यस्ता ठाउँहरूलाई राख्छौँ। तर ती लिस्टहरूमा अग्रपङ्क्तिमा इलामलाई राख्दा पाप लाग्दैन, इलामलाई राख्दा अन्यथा हुँदैन। म चाहिँ ग्यारेन्टी नै लिन चाहन्छु, किनभने जुन दृश्य अहिले हामी यहाँ देखिरहेका छौँ, जुन किसिमको आत्मीयता इलामका दाजुभाइ दिदीबहिनीहरूले अभिव्यक्त गर्नुभएको छ, जति माया इलामले हामीलाई गरेको छ, सबैलाई गरेको छ। र यो सूर्योदय हुने ठाउँ ठ्याक्कै श्रीअन्तुमै छौँ, तर चाहिँ अलिकति माथि डाँडामा चाहिँ अलि अझ सूर्योदय अझ राम्रो देखिन्छ। अलिकति ढिला भयौँ हामी आज। मौसम अझ त्यति खुलेको भन्न मिल्दैन यो मौसममा। यदि यो मौसम खुल्ने हो भने साँच्चै नै स्वर्गको एउटा टुक्रा, स्वर्ग त कसैले देख्यो होला, जिउँदै स्वर्ग देख्ने सम्भावनै छैन भन्छन् कसैले। यदि कसैले जिउँदै स्वर्ग देखिँदैन, जिउँदै स्वर्ग कहाँ देख्न पाइन्छ भनेर भन्छ भने एकपटक इलाम आएर हेरे हुन्छ। जिउँदै स्वर्ग देख्न पाइने ठाउँ, स्वर्गको एउटा सानो टुक्रा हो इलाम। र मैले जति महसुस गरेँ त्यति भने, र बाँकी महसुस गर्नका लागि तपाईँ आफै आउनुपर्ने हुन्छ। आन्तरिक पर्यटनको प्रवर्धनका लागि पनि इलाम तपाईँको एउटा राम्रो गन्तव्य हुन सक्दछ। म सम्पूर्ण इलाममा बसेर हामीलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई इलामकै यो पवित्र भूमिमा टेकेर धन्यवाद पनि भन्न चाहन्छु। र यहाँ बसेर म यो प्रतिबद्धता पनि गर्न चाहन्छु, कार्यक्रमबाट निरन्तर यहाँका विषयहरूमा खबरदारी गर्नुपर्ने विषयहरूमा खबरदारी र यहाँको पर्यटन प्रवर्धन गर्नुपर्ने कुराहरूमा प्रवर्धन गर्न हामी कटिबद्ध हुनेछौँ। धेरै धेरै धन्यवाद। Thank you इलाम, यो एकदमै न्यानो आत्मीयता स्वागतका लागि। र तपाईँहरू सबैलाई फेरि एकपटक इलामबाट म फेसबुक लाइभबाट बिदा पनि चाहन्छु र शुभ प्रभात, गुड मर्निङ भन्न चाहन्छु। जहाँबाट पनि हेरिरहनु भएको छ इलामलाई आफ्नो एउटा गन्तव्य बनाउनुहोला। अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते। हाम्रा साथीहरूलाई पनि देखाइहालौँ, यहाँ हाम्रा टिमका मित्रहरू हुनुहुन्छ, यहाँ सबैजना टिभी जर्नलिस्टहरू हुनुहुन्छ। हाम्रो टिममा रहनुभएका साथीहरू, विभिन्न अन्य सहकर्मी च्यानलहरूमा आबद्ध साथीभाइहरू, एकजना चिने चिने जस्तो लाग्यो होला तपाईँलाई, उहाँ दीपक बोहराजी, राजु पौडेल, हाम्रो टिम मेम्बर र अन्य साथीहरू पनि हुनुहुन्छ। उहाँबाट कसैले खिच्दै पनि हुनुहुन्छ। यो जहाँ हामी जुन कटेजमा छौँ उहाँ यहीँका व्यक्ति हुनुहुन्छ। अन्य विभिन्न साथीभाइहरू हामीसँग रहनुभएका, सगरमाथा टेलिभिजनका रिप्रेजेन्टेटिभ, त्यसै गरी माउन्टेन टेलिभिजनका रिप्रेजेन्टेटिभ अनि नयाँ पत्रिकाका रिप्रेजेन्टेटिभ साथी, हामी सबैजना एकै ठाउँमा छौँ। यो एउटा आत्मीयता प्रदर्शनको एउटा नमुना पनि हो। र हाम्रै टिभी जर्नलिस्ट एवं क्यामेरा पर्सन केशव निरौलालाई पनि तपाईँले देखिहाल्नुभयो, चलचित्रको नायक जस्तो देखिनुहुन्छ उहाँ। जे होस्, सबैलाई इलामबाट नमस्कार। त्यहाँ बोटिङ पनि भइरहेको दृश्य देखेँ मैले। बिदा मागिसक्दाखेरि पनि बिदा माग्न नसकिने त्यस्तो राम्रो छ यो इलाम। यहाँहरूलाई देखाएँ। हस्, यति भन्दै मैले फेसबुक लाइभबाट अहिले बिदा मागेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूको आजको दिन शुभ रहोस् यही भन्न चाहन्छु। नमस्कार।